एमाले माओवादीका म सबै साथीहरूलाई अपिल गर्छु, हामीले आफ्ना तिनटै नेताहरूलाई हामीले ब्लन्टली भन्नुपर्छ, तपाईँहरूले अब नो मोर if but के पनि भएन, तपाईँहरूले छाड्नुपर्छ।
पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु।
किन बोक्नु पर्यो? म आफै हिँड्छु। केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ।
म अब अध्यक्ष छैन, म संयोजक भएँ।
आउने असारमा छैटौं पटक प्रधानमन्त्री बन्ने तयारीसहित ओली नेतृत्वको सरकारलाई भर्थे गर्दै आइरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाका लागि जेनजी आन्दोलन निकै घातक बन्यो। आउँदै गरेको पद गुम्यो, आफ्नै निवासमा आगो लाग्यो, दम्पतिमाथि नै आक्रमण भयो। हुँदा हुँदा पार्टीभित्रै जिम्मेवारी छाड्नुपर्ने दबाब बढ्यो। फेरि प्रधानमन्त्री बन्ने देउवाको लोभ र देउवाको आडमा उनकी पत्नी आर्जुले पार्टी र सरकारमा जे जसरी हैकम जमाएकी थिइन्, त्यसैले पनि देउवाको आलोचनाको ग्राफ बढिरहेको थियो। परिस्थिति यस्तो आयो, 5 दशकभन्दा लामो सक्रिय राजनीतिबाट विश्राम लिनुपर्ने भयो। असोज 29 गते बसेको केन्द्रीय समिति बैठकमा उनले त्यसैको घोषणा गरे, उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकेर।
मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। उहाँले पार्टीको विशेष रूपमा काम गर्नुहुन्छ मेरो विश्वास छ।
25 वर्षको उमेरमै नेविसंघको नेतृत्व गरेका देउवाले राजनीतिक पद पाउन केही बाँकी थिएन, तर पनि पदका लागि मरिहत्ते गरिरहे। उनले मात्रै होइन, उनकी पत्नी आर्जु र उनको आडमा राजनीति गरिरहेकाहरूले पनि तर मारिरहे। देश लुट्ने तस्कर र बिचौलियाहरूलाई बेडरुमसम्मै एक्सेस दिएर तिनकै नाममा व्यापार धन्दा चलाइरहे। परिणामस्वरूप जीवनको उत्तरार्धमा देउवाले नमिठो अनुभव लिनु पर्यो, अपमान सहनु पर्यो। काङ्ग्रेसमा रूपान्तरण र पुस्तान्तरणको मुद्दा नयाँ होइन। जसले यी मुद्दा उठाए उनीहरू कर्नरमा परे, पारिए। काङ्ग्रेस केन्द्रीय समिति बैठकको 2 दिन अघि मात्रै महामन्त्री गगन थापाले भनेका थिए, काङ्ग्रेसले देउवालाई मात्र होइन, एमाले ओलीलाई र माओवादीले प्रचण्डलाई पनि विदा गर्नुपर्छ।
कङ्ग्रेस एमाले माओवादीका म सबै साथीहरूलाई अपिल गर्छु, हामीले आफ्ना तिनटै नेताहरूलाई हामीले ब्लन्टली भन्नुपर्छ, तपाईँहरूले अब नो मोर if but के पनि भएन, तपाईँहरूले छाड्नुपर्छ, तपाईँहरू घर बस्नुपर्छ, अब तपाईँहरू बिना हामीले पार्टी चलाउँछौँ।
देउवाले कार्यकारी अधिकार खड्कालाई सुम्पिएपछि रूपान्तरण र पुस्तान्तरणको मुद्दा झनै बलियो भएको छ र त्यसका लागि बाटो पनि खुलेको छ। काङ्ग्रेसमा अहिले नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने चर्को बहस चलिरहेको छ। देउवाले केन्द्रीय समितिमा विधानले तोकेको अवधिभित्र पार्टीले नयाँ नेतृत्व पाउने त बताएका छन्, नियमित महाधिवेशन हो वा विशेष महाधिवेशन भन्ने खुलाएका छैनन्। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको म्याद यही मङ्सिरमा सकिँदैछ र विधान त मङ्सिरमा 15औं महाधिवेशन हुनुपर्नेछ। केन्द्रीय समितिमा विशेष महाधिवेशनको माग गर्दै 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर प्रस्ताव दर्ता गराएका छन्। केन्द्रीय समितिले मङ्सिरभित्रै नियमित महाधिवेशन गरे त भइहाल्यो, गरेन भने पनि विशेष महाधिवेशनमा नगई नहुने बाध्यात्मक अवस्थामा काङ्ग्रेस पुगेको छ। महाधिवेशन भइहाल्यो भने नेतृत्व कस्तो आउला? जेनजीको प्रतिनिधित्व काङ्ग्रेसले कसरी गराउला? कतै नेतै पिछेका गुट र उपगुटमा हुने लेनदेनले यसअघि जस्तै नेतृत्व चयन प्रक्रिया नै प्रभावित हुने त होइन भन्ने प्रश्न काङ्ग्रेसभित्र व्याप्त छ। विशेष महाधिवेशन माग गर्दा जसरी बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूको सहभागिता थियो, यही सेन्टिमेन्ट र लगाव कायमै रह्यो भने त परिवर्तित परिस्थितिलाई सम्बोधन गर्न सक्ने नेतृत्व काङ्ग्रेसले चयन गर्न सक्ला, होइन भने फेरि पनि वंश, विरासत र व्यक्तिवादबाट काङ्ग्रेसले मुक्ति पाउन सक्दैन। काङ्ग्रेसपछि कुरा गरौँ एमालेको। एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेकै बेला देशमा जेनजी विद्रोह भयो, सरकार ढल्यो, संसद विघटन भयो। तर तिनै ओलीले त्यो विद्रोहलाई उपेक्षा गरिरहेका छन्, परिवर्तनलाई स्वीकार गरेकै छैनन्। पार्टीका अधिकांश नेताहरूले ओलीलाई पद त्यागेर नेतृत्व हस्तान्तरण गर्न सुझाव दिइरहेका छन्, तैपनि उनी टसमस छैनन्। पार्टीको सचिवालय बैठकदेखि केन्द्रीय समिति बैठकसम्म उनले उल्टै प्रश्न गरिरहेका छन्, मैले किन छाड्ने?
कतिपय साथीहरूले मलाई भन्नुहुन्छ तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हिँड्छु। केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ।
ओली अहिले पद छाड्न त के कुरा, महाधिवेशनबाट फेरि अध्यक्ष बन्ने ध्याउन्नमा छन्। फेरि अध्यक्ष बन्नका लागि उनले विधानबाट 70 वर्षे उमेर हद हटाए। एमालेको सक्रिय राजनीतिमा आउन चाहेकी पूर्व राष्ट्रपति विद्या भण्डारीको बाटो नै बन्द गराइदिए। पूर्व राष्ट्रपति पार्टीको सक्रिय राजनीतिमा आउनुहुन्छ वा हुँदैन भनेर मैले यसअघि पनि चर्चा गरिसकेको छु। तपाईहरू यो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। पूर्व राष्ट्रपति विद्या भण्डारी आउनु नआउनु उनको नैतिकताको कुरा हो, तर उनका लागि बाटो नै बन्द गर्नु भने जायज होइन। एमालेका अधिकांश पदाधिकारीहरू अब ओलीले विश्राम लिउन् भन्नेमा छन्। सचिवालय बैठकमै पनि उनीहरूले राजीनामा दिन सुझाव दिइसकेका छन्। तर ओली आफ्नो पद लम्ब्याउन मङ्सिर अन्तिम साता महाधिवेशन गर्ने र महाधिवेशनले जे नतिजा दिन्छ त्यसलाई आफूले स्वीकार्ने भनेर राजीनामाको प्रस्तावलाई पन्छाइरहेका छन्। काङ्ग्रेस सभापति देउबा जसरी आफ्नो लोभ र पार्टीका सीमित नेताहरूको सल्लाहका कारण आलोचित भए, उसै गरी ओली पनि आफ्नो हठ र केही नेताहरूको गलत सल्लाहका कारण आलोचित भए। देउबाले त आफूलाई सच्याउने प्रयास गरे, तर ओली भने अरूलाई सुन्न र देख्न तयार नै भएका छैनन्। अझ इन्ट्रेस्टिङ कुरा यहीँनिर जोडौँ, एमाले अध्यक्ष ओली प्रतिनिधि सभा विघटन असंवैधानिक छ भनिरहेका छन्। उनी संसद पुनर्स्थापना गरेर फेरि पनि सत्तामा आउने ध्याउन्नमा छन्। त्यसका लागि सभामुख देवराज घिमिरेलाई नै अघि सार्ने उनको योजना छ। ओलीलाई नै साथ पुग्ने गरी संसद विघटन विरुद्ध रिट लिएर सर्वोच्च जाने सभामुख घिमिरेको तयारी छ। घिमिरेले दलहरूसँग एकसरो छलफल पनि गरिसके। सभामुखसँगको छलफलमा एमाले सर्वोच्च जान सुझाव दिए पनि काङ्ग्रेसले केन्द्रीय समितिको बैठकले निर्णय गर्नु अघि केही राय नदिने बताएपछि घिमिरे केही हच्किएका छन्। सभामुख नै किन सर्वोच्च जानु पर्यो? उनले छलफल चलाउनु अघि नै संसद विघटन र नयाँ सरकार गठन असंवैधानिक भयो भन्दै सर्वोच्चमा 10वटा रिट निवेदन पेश भइसकेका छन्। सभामुख हुन् वा दलहरू, तिनै रिटमा सर्वोच्चले गर्ने फैसला पर्खे हुन्न र? समकालीन राजनीतिका निकै चतुर र सत्ता राजनीतिका निकै माहिर खेलाडी हुन् माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। जब उनी पार्टीमा समस्यामा पर्छन्, या त परिस्थितिलाई दोष दिएर उम्किन खोज्छन् या त पार्टीकै नेताहरूलाई आपसमा भिडाउँछन्। जेनजी आन्दोलनपछि माओवादीमा पनि प्रचण्डले नेतृत्व त्याग्नुपर्ने आवाज उठ्यो, तर उनले अरू पार्टीले भन्दा पहिले नै केन्द्रीय समिति बैठक डाके, विशेष महाधिवेशनको प्रस्ताव अघि सारे। नेतृत्व परिवर्तनको आवाज उठाइरहेका नेताहरूले विशेष महाधिवेशन अस्वीकार गर्ने कुरै भएन। केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरिदिए। संयोजक आफै भए। पार्टीको मूल नेतृत्वमा आफै रहे। त्यसलाई अर्को व्याख्या गरिदिए, अध्यक्ष छाडे, संयोजक भए।
अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
प्रचण्ड मङ्सिरमा हुने विशेष महाधिवेशनबाट फेरि अध्यक्ष बन्न चाहन्छन्। त्यो महाधिवेशनबाट आफ्ना आलोचक केही नेताहरूलाई हटाउन चाहन्छन् र त्यसको सुरुवात अहिले नै गरिसकेका छन्। पछिल्ला केही महिनादेखि प्रचण्डमाथि निरन्तर प्रश्न उठाइरहेका नेता हुन् जनार्दन शर्मा। विशेष गरी रूपान्तरणको मुद्दा उठाइरहेका जनार्दन शर्मामाथि प्रहार सुरु भइसकेको छ। 40 वर्षदेखि एक छत्र नेतृत्व गरिरहेका प्रचण्डमा पार्टी जतिसुकै खुम्चियोस् आफू नै नेतृत्वमा रहिरहनुपर्छ भन्ने गजबको सोच देखिन्छ। जुनसुकै दलका हुन्, नेपालका नेताहरूमा एउटा गजबको समानता पाइन्छ, सधैँ पदमै रहिरहने। उनीहरूको यही मनोभावनाले समग्र देशको राजनीतिलाई नै बदनाम गराइरहेको छ। सत्तामा हुँदा हुने नहुने सबै गर्छन्, सत्तामा नहुँदा पनि भागबण्डा गरिरहन्छन्, जुनसुकै बहानामा आफू र आफ्नालाई जोगाउने उपाय खोजिरहन्छन्। पछिल्लो पटक देउबाले अलिकति भए पनि लचकता अपनाए। यसमा परिस्थिति, तेस्रो पटक सभापति हुन नपाउने पार्टीको विधान अनि उनको स्वास्थ्य कारण हुन सक्छ। तर त्यही लचकता ओली र प्रचण्डले देखाउन सकेनन्। उनीहरूको दम्भ अझै चकनाचुर भएन।
एकपटक इतिहास हेरौँ त। जुन बेला देउबा, ओली र प्रचण्डले सक्रिय राजनीति गर्दै तत्कालीन व्यवस्था विरुद्ध आन्दोलनमा होमिएका थिए, त्यति बेला उनीहरूको उमेर कति थियो? अहिले विद्रोह गरेका जेनजीको उमेर जस्तै त थियो नि। उति बेला आफूहरूले गरेको विद्रोह ठिक, अहिले नवयुवा अथवा जेनजीहरूले गरेको बेठिक। यस्तो पनि व्याख्या गर्न यी नेताहरूलाई सुहाउँछ र?